आजको युगमा स्वास्थ्य सबैभन्दा ठुलो अमूल्य धन हो। त्यसैले हेल्थलाई हामीले जहिले पनि ध्यान दिउँ भन्ने पनि तपाईँहरूलाई च्यानलको तर्फबाट आग्रह गर्दै, अनि पहाडकी रानी दार्जिलिङमा आज एउटा खुसीको लहर छाएको छ। त्यो के हो भनेदेखिलाई हाम्रा यहाँका प्रतिभाहरूले आज ठुल्ठुलो राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा विभिन्न खेलहरूमा आफ्नो सहभागिता जनाएर उहाँहरू आज गोल्ड मेडल हत्याउन, ब्रोन्ज मेडल हत्याउन पनि उहाँहरू सक्षम बनिनुभएका छन्। यस्ता प्रतिभाहरूलाई सल्युट गर्न चाहन्छौँ हिमाली च्यानलको तर्फबाट। तेन्जिङ जिममा हामी उपस्थित भएका छौँ दर्शकवृन्द। अनि यस जिमको कुरा गर्नुपर्दाखेरि यस जिम विगत 10 अक्टोबर 2010 बिहान 10 बजे नै यस जिमको पनि उद्घाटन भएको थियो। 10/10/10 एकदमै महत्त्वपूर्ण यहाँहरूको निम्ति रहेको छ। अनि यस जिमका दुईजना होनहार विद्यार्थी छात्र मेन्टर पनि हुनुहुन्छ उहाँहरू। उहाँहरूले भर्खरै मात्र ब्यारकपुर कोलकातामा भएको एउटा ठुलो इभेन्ट थियो, जसलाई इस्टर्न इन्डिया अनि All Bengal Power Lifting Championship 2021मा हाम्रा यहाँका विद्यार्थीहरू, यहाँका स्टुडेन्टहरू गोल्ड मेडल अनि ब्रोन्ज मेडल हत्याउन उहाँहरू सफल बनिनु भएको छ। भाइ मिकमा गोल्ड मेडल हत्याउन सक्षम बनिनु भएको छ भनेदेखिलाई भाइ मार्कस यसरी नै उहाँले ब्रोन्ज मेडल हत्याउन सक्षम बनिनु भएको छ। अनि यी दुई होनहार प्रतिभाहरूलाई हामी हिमाली च्यानलको तर्फबाट धेरै धेरै बधाई दिँदै र आउनुहोस् दर्शकवृन्द, गोल्ड मेडल अनि ब्रोन्ज मेडल हत्याउन सक्षम बनिनुभयो, उहाँहरूसँग हामी केही कुराकानी गर्न लागिरहेका छौँ। अनि हजुरले यो जिम कहिलेदेखि जोइन गर्नुभयो?
मैले जोइन गर्नु चाहिँ 2012देखि गरेको गर्नु चाहिँ।
12देखि?
हजुर।
अच्छा, यो जिम गर्ने चाहिँ कसरी इच्छा भयो तपाईँलाई यहाँ जोइन?
इच्छा चाहिँ एक्चुली मलाई पहिल्यैदेखि एक्सर्साइजसँग अब फिटनेसमा इन्ट्रेस्टेडै थिएँ। सो बिचमा चाहिँ के भयो भन्दा मेरो ठुलो एक्सिडेन्ट भएको कारणले गर्दा चाहिँ म पुरा एकदम ओबिस भयो त। त्यही कारणले गर्दा चाहिँ फेरि म ब्याक ट्र्याक आएर चाहिँ एकदम फिटनेसपट्टि लागेर चाहिँ त्यही फिल्डपट्टि नै अहिले म काम गरिरहेको छु। सो म फिटनेस ट्रेनर पनि यहीँ छु जिममा। सो लाइक चोचोसँग भएको चाहिँ म लाइक अलमोस्ट 6-7 इयर्स चाहिँ भइसक्यो।
6-7 इयर्स।
यस।
है। अनि तपाईँलाई चाहिँ सानैदेखि इच्छा थियो?
हजुर, म सानैदेखि एकदम स्पोर्ट्सपट्टि, स्कुलमा पनि एकदम भलिबल, बास्केटबल त्यस्तो खेलिरहेको। सो लाइक फिटनेसपट्टि।
अनि यो जिम तपाईँले जोइन गर्नुभएको 7 वर्ष अघि।
हजुर।
अनि योभन्दा अगाडि पनि तपाईँले यस्तो यो च्याम्पियनसिपतिर भागहरू लिनुभएको थियो?
हजुर, हजुर, एकदम।
कहाँ कहाँ गर्नुभयो?
खरसाङमा लिएको छु, मिरिकमा, खरसाङमा पनि गोल्ड सिक्योर गरेको। तपाईँको सिलगढीमा पनि अस्ति भर्खरै गोल्ड सिक्योर गरेँ दुईपल्ट डिस्ट्रिक्ट कम्पिटिसनमा चाहिँ। अनि त्यहाँबाट एडभान्स भएर चाहिँ अब हामी स्टेट्समा खेल्यौँ। अब पछि चाहिँ अब यो पछि चाहिँ नेसनल्स छ हाम्रो गुवाहाटीमा। हजुर।
अच्छा, यो जुन चाहिँ तपाईँको हालै भएको थियो नि, इस्टर्न इन्डिया अनि अल बेङ्गल यो पावर लिफ्टिङ च्याम्पियनसिप, यो कहिले भएको थियो भन्नुभयो?
हजुर। यो तपाईँको 19th, 20th र 21stमा चाहिँ भएको।
मतलब 3 डेज?
3 डे इभेन्ट, हजुर।
ब्यारेकपुरमा?
हजुर, ब्यारेकपुरमा।
यहाँबाट कतिजना जानुभएको थियो तपाईँहरू?
हामी दार्जिलिङ, पर्टिकुलरली दार्जिलिङबाट चाहिँ दुईजना थियो, तर सिलगढी सबै गर्दा चाहिँ 10-12 जना थियौँ हामी चाहिँ।
मतलब डिस्ट्रिक्टबाट चाहिँ 10?
हजुर, हजुर।
पर्टिकुलरली दार्जिलिङबाट चाहिँ को को हुनुहुन्थ्यो?
म र मार्कस दुईजना थियो। सो लाइक हामी यहाँबाट बेलुकाको ट्रेन पक्रेर त्यसरी नै अब ब्यारेकपुर पुग्यौँहरू। अन्त नेक्स्ट डे त्यो पुगेको दिन चाहिँ वेइङ थियो, आफ्नो वेटहरू नाप्छ। यसमा चाहिँ के हुन्छ भने अब लाइक क्याटेगोरी क्याटेगोरी हुन्छ, त्यसमा सबै वेटहरू नापेर चाहिँ त्यहाँदेखि नेक्स्ट डेदेखिको चाहिँ इभेन्ट स्टार्ट भएर चाहिँ 2 दिनमा चाहिँ इभेन्ट तुरेको। हजुर, मेन्टर भन्दा पनि हाम्रो मेन्टर त अब यता तेन्जिङ सरै हुनुहुन्छ, उहाँले नै हामीलाई सबै गाइड गरेर पठाउनु भएको। बेसिकली इस्टर्न इन्डिया भनेपछि अब तपाईँको यो सबै इस्टर्न स्टेट परिहाल्यो, झारखण्ड, उडिसा, तपाईँको गुवाहाटी, त्रिपुरा सबै परिहाल्यो अब त्यतापट्टि। हजुर, बेङ्गल डल्लै परिहाल्यो।
अल ओभर पार्टिसिपेन्ट कति थियो होला त्यहाँ?
अलमोस्ट तपाईँको 100 प्लस भनौँ न, किनभने 3 डे इभेन्ट हो, 3 दिनमा अब वेट गर्दा ओर्दा पुरै टाइम लाग्छ। फिलिङ चाहिँ अब एकदमै राम्रो अब हुन्छ नि। सो लाइक नर्भसनेस पनि थियो एकदमै, किनभने धेरै कम्पिटिटर्स देख्यो त फर्स्ट टाइम, अनि त्यो नर्भसनेसले गर्दा भने त पुरा एक्साइटेड पनि भएर पनि अब लास्टमा इभेन्ट रिजल्ट राम्रो हुँदा मजा आयो क्या, त्यस्तो हुन्छ नि।
अनि जब तपाईँले रिजल्ट सुन्नुभयो कि मिकमा दोर्जे लामाले चाहिँ गोल्ड हत्याउन सक्षम बन्नुभयो, त्यो अनाउन्समेन्ट सुन्दा कस्तो लाग्यो तपाईँलाई?
हजुर, हजुर। एकदमै अब खुसी लाग्यो क्या, I could represent Darjeeling, दार्जिलिङको नाम रोसन भयो, हाम्रो तेन्जिङ जिमको नाम रोसन हुँदा चाहिँ एकदम खुसी लाग्यो त्यो चाहिँ।
तेन्जिङ जामयाङ, हजुर।
तेन्जिङ जामयाङ, तपाईँले यो कहिले स्टार्ट गर्नुभयो जिम?
अब मैले स्टार्ट गरेको एक्ज्याक्ट डेट त मलाई थाहा छैन होइन, तर 20-25 साल चाहिँ अब भयो अब।
तपाईँले स्टार्ट गर्नुभएको अनि हजुरले पनि ठुल्ठुलो इभेन्टतिर भाग लिनुभयो?
हजुर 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 हजुर। हजुर, मैले अब मिस्टर कञ्चनजङ्घा ओभरअल होइन, त्यहाँदेखि Mister Eastern India overall, Mister Darjeeling, त्यहाँदेखि चाहिँ अब 2017मा मैले इन्डियाले चाहिँ एमेचर ओलम्पियामा चाहिँ रिप्रेजेन्ट गरेको छु। हजुर, अब हामीले पहिला दार्जिलिङमा यस्तो जिम नहुँदाखेरि बाहिर त ठुलो जिम देख्दाखेरि क्या दार्जिलिङमा पनि यस्तो एउटा जिम हुनु नि जस्तो लाग्छ होइन। तर अब पछि आफैले एउटा खोल्नु सक्दाखेरि चाहिँ एउटा आफैले पनि एउटा ड्रिम एचिभ भएको जस्तो लाग्छ। हजुर।
अनि स्टुडेन्टहरू कति छ तपाईँको?
मेरो अलमोस्ट 200 प्लसै छ है। हजुर हजुर हजुर।
यो मर्निङ कति बजी स्टार्ट हुन्छ अनि बेलुकी?
मर्निङ तपाईँको 5 ओ क्लकदेखि स्टार्ट हुन्छ है, टिल 12 होइन। Then 12देखि चाहिँ 2 बजीसम्म चाहिँ लन्च ब्रेक हुन्छ, then 2देखि चाहिँ 8सम्म हुन्छ। हजुर, अब दुईजना एकदमै बधाई होइन, कन्ग्रेचुलेट होइन। अब हामीले यता पाहाडको अब हाम्रो पावर लिफ्टिङ मात्रै होइन, अब कुनै पनि एउटा क्षेत्रमा अब एउटा उनीहरूले अब कुनै के एचिभ गर्दाखेरि एकदमै खुसी लाग्छ होइन। तर अब के भन्नु, अब ट्यालेन्टको कमी छैन हाम्रो पहाडमा होइन। अब पावर लिफ्टिङमा पनि होस्, बडी बिल्डिङमा पनि होस् होइन, इभन सिङ्गिङमा पनि होस्, जुनैमा पनि। तर हामीले चाहिँ यता अलिकति के चाहिँ कमी लाग्छ भन्दाखेरि अब प्रोत्साहन दिने चाहिँ क्या, अब एउटा गभर्मेन्टको तर्फबाट पनि अलिकति के हेल्पहरू पनि छैन होइन। सबै आफैले गर्नु पर्दाखेरि चाहिँ अलिकति हुन्छ नि, अब एथलिटहरूलाई चाहिँ अलिकति साह्रो पर्दो रहेछ। हजुर, अब हाम्रो हेर्नुहोस् न, छेउमै सिक्किम छ होइन। अब त्यहाँको एथलिटहरूले के न के एचिभ गरेर आउँदाखेरि उनीहरूको लागि एउटा ठुलो एउटा प्रेस मिडियाले पनि उनीहरूको एउटा प्रचार गरिदिन्छ होइन। अनि त्यो मात्रै नभएर गभर्मेन्टको अब स्पोर्ट्सको डिपार्टमेन्टबाट पनि उनीहरूले एकदमै फेलिसिटेट गरिदिन्छ है। सो हाम्रो यहाँ त्यस्तो कुनै छैन क्या, जे पनि आफ्नो गोजीबाटै गर्नुपर्छ होइन। सो त्यसले गर्दाखेरि अब त्यति स्पोर्ट्समा चाहिँ अब त्यति ट्यालेन्ट भएर पनि अब उनीहरूले त्यति के गर्नु सक्दैन हुन्छ नि। हजुर, अब अहिले दुईजना भाइले अब मलाई यो दिएको छ होइन, तर अब हामीले चाहिँ अब जस्ट एउटा गाइड मात्रै गरेको होइन, तर हार्डवर्क चाहिँ उनीहरूले आफै गर्नुपर्छ। सो अब त्यसको चाहिँ डल्लै श्रेय चाहिँ उनीहरूले जान्छ होइन। अनि पहाडवासी जति पनि अब स्पेसली अब युथहरू होइन, हाम्रो युथहरू अलिकति स्पोर्ट्स र फिटनेसपट्टि अलिकति उनीहरूको इन्ट्रेस्ट दिनु सक्यो भने चाहिँ एउटा लाइफमा चाहिँ एउटा डिसिप्लिन भएर जान्छ जस्तो लाग्छ होइन। सो एउटा लाइफमा एउटा डिसिप्लिन हुनु पनि एउटा ठुलो कुरा जस्तो लाग्छ है। सो अब घरको अब अलिकति एल्डर्स, अब ठुलो मान्छेहरूले पनि उनीहरूलाई अलिकति सपोर्ट दिनु पऱ्यो होइन त्यो फिल्डमा। हजुर।
मैले फर्स्ट जिम जोइन गरेको चाहिँ 2017देखि जोइन गर्न थालेको।
17, 18, 19, 20, भर्खरै मात्र हो कि?
हजुर। हजुर, हजुर।
कहाँ जोइन गर्नुभयो फर्स्ट?
मैले मेरो फर्स्ट जिम मेरो घर नै भन्दा पनि हुन्छ, तेन्जिङ जिम।
घरमै?
हजुर।
ओके, घर कहाँनिर तपाईँको?
हजुर, मेरो घर चाहिँ लोवर टुङसुङ, सोनिया बिल्डिङ।
ओके ओके, त्यहाँनिर है।
हजुर हजुर
घरमा पनि तपाईँको सामानहरू छ?
हजुर। पहिला जिम जोइन गर्नु अगाडि चाहिँ मेरो घरमा अलिअलि मैले घरमा जस्तै बेन्चहरू हाम्रो कार्पेन्टरलाई बनाउनु लाउँथ्यो। त्यहाँदेखि चाहिँ अलिकति यसो एमाजोनबाट चाहिँ अलिक वेट्सहरू पनि मगाएर चाहिँ आफूले घरमै गर्थेँ मैले। हजुर
ओके, अनि तपाईँलाई चाहिँ यो जिमहरू जोइन गर्ने यो फिल्डमा चाहिँ कसरी इन्ट्रेस्ट जाग्यो?
हजुर। खास भन्दाखेरि चाहिँ मेरो साथीहरू पनि सबैजना बडी बिल्डर नै हुनुहुन्थ्यो त्यति बेला। अन्त मेरो साथी फिलहालै यो गोल्ड मेडल जित्ने मेरो साथी मिकमा, त्यहाँदेखि अर्को साथी पनि हुनुहुन्थ्यो, मतलब छ अहिले पनि, मतलब उसमा क्यानाडामा छ, वङपु भन्ने। उनीहरूले चाहिँ मेरो घरमा आउँथ्यो, स्याटरडे सन्डे हाम्रोमा खाना खानु आउँथ्यो। म घरमा प्रायः घरमा एक्लै हुन्थेँ। अनि उनीहरूले मलाई फोर्स गर्थ्यो, यस्तो जिउ छ किन वेस्ट गर्ने, जिम जोइन गरौँ हामी सबैजना भनेर चाहिँ 2017को जनवरी फेब्रुअरीदेखि चाहिँ मैले यता जोइन गर्न थालेको। मेरो यो जुन मैले ब्रोन्ज ल्याएको चाहिँ यो सेकेन्ड इभेन्ट हो सर।
सेकेन्ड, फर्स्ट कहाँ गर्नुभएको थियो?
हजुर, फर्स्ट चाहिँ मेरो उसमा सिलगढीमा भएको थियो, त्यो चाहिँ डिस्ट्रिक्ट लेभलको थियो।
डिस्ट्रिक्ट लेभलमा चाहिँ मेरो सिल्भर एन्ड ब्रोन्ज आएको थियो त्यति बेला चाहिँ। सिल्भर चाहिँ मेरो डेडलिफ्टमा आएको थियो, त्यहाँदेखि चाहिँ ब्रोन्ज चाहिँ बेन्च प्रेसमा आएको थियो मेरो।
अनि योपालि पनि तपाईँले अघि यो इस्टर्न इन्डिया अनि अल बेङ्गलमा पनि तपाईँले ब्रोन्ज हत्याउनु भयो।
हजुर। हजुर, दुइटैमै ब्रोन्ज गरेँ।
कति के वेटमा ल्याउनु भएको थियो?
मैले चाहिँ बिलो 94 क्याटेगोरीमै खेल्नु पाएँ। हजुर।
हजुर। अनि ब्रोन्ज हत्याउँदा कस्तो फिल भयो?
मलाई त धेरै नै खुसी लाग्यो, किनभने जुन हालतमा म प्रिपेयर गर्दै थिएँ एन्ड then म जानु अगाडि यताबाट दार्जिलिङबाट यता निस्किनु, घरबाट निस्किनु अगाडि चाहिँ बिमार पनि भएको थिएँ म। अन्त मैले मेरो मनमा चाहिँ पुरा कुराहरू खेलाइरहेको थिएँ, मतलब जाउँ कि नजाउँ, त्यहाँ गएर पो कसरी मान्छेहरूको अगाडि कसरी फेस गर्नुपर्ने। अन्त त्यहाँ गएपछि चाहिँ हाम्रो सिलगढीको साथीहरू भेट्यौँ। त्यहाँदेखि मेरो मेन सपोर्टर हाम्रो तेन्जिङ जोजोहरू हुनुहुन्थ्यो, उहाँले पनि अब मजाले गाइड गर्नुभयो, गएर चाहिँ हेर्नु भनेर। त्यहाँदेखि चाहिँ म गएर उता।
अच्छा, इन फ्युचर अझै तपाईँ यस्तो इभेन्टमा भाग लिने हो?
हजुर।
ओके, के इच्छा छ अब तपाईँलाई फ्युचरको लागि चाहिँ?
फ्युचरको लागि चाहिँ भन्दाखेरि चाहिँ म एकदम फिटनेस एन्थुजियास्ट नै हो एक प्रकारले भन्दाखेरि चाहिँ अब। And moreover I want to support हाम्रो लोकल मान्छेहरूलाई पनि, जो जो अब अनवान्टेड वेजहरूमा जहाँ जो जसले अब हिँड्दैछ जाँदैछ उनीहरूलाई चाहिँ अब मैले राम्रो वेमा चाहिँ गाइड गर्न चाहन्छु सर।
मेरो त पर्टिकुलरली अब यहाँबाट तुर्दा ओर्दा 8 बज्छ, अनि घर पुगेर जाँदा ओर्दा सबै क्लाइन्टहरूको बनाउँदा ओर्दा यस्तै 10-11 चाहिँ बज्छ।
10-11।
हजुर।
अनि मर्निङ कति बजी उठ्नुहुन्छ?
मर्निङ म 5मा चाहिँ हजुर उठेर 6 बजी आइपुग्नु पऱ्यो म।
5मा। अच्छा, एभ्रिडे आउनुहुन्छ यहाँ?
हजुर, एभ्री डे, एक्सेप्ट सन्डे चाहिँ छुट्टी हुन्छ मेरो।
छुट्टी हुन्छ। मतलब तपाईँले यहाँ कोच पनि गर्नुभएको छ है।
हजुर। हजुर, कोचिङ पनि एकदमै।
अनि आफू एउटा ट्रेनर हुनुहुन्थ्यो पहिला है, अब अहिले तपाईँले एउटा एज अ कोच पनि काम गरिरहनु भएको छ।
हजुर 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 हजुर।
अनि कस्तो डिफ्रेन्सेस पाउनुहुन्छ त्यो ट्रेनर र कोचमा?
एकदम अब लाइक कस्तो डिफ्रेन्सेस भनेपछि it's like particularly अब सबैको एकदम प्रोग्रेसहरू देख्दा ओर्दा चाहिँ एकदम आफूलाई खुसी लाग्दो रहेछ क्या। जस्तो आफूले मैले त्यो प्रोसेसमा अब जस्तो इन्जोय गरेँ, सबैले अरू इन्जोय गरेको देख्दा चाहिँ एकदम राम्रो, आफूलाई पनि खुसी लाग्दो रहेछ क्या, हुन्छ नि त्यस्तो चाहिँ।
अनि जब तपाईँ उताबाट फर्केर आउनुभयो, यहाँबाट साथी भाइहरूबाट कस्तो रेस्पोन्स हुनुभयो?
हजुर, एकदमै राम्रो। मेरो बाबाले त घरमा एकदम पोस्टर बनाएर पनि राख्नु भएको रहेछ, कङ्ग्रेचुलेसन्स भनेर एकदम त्यस्तो।
ओके, बाबा पुरा खुसी हुनुभयो।
हजुर, एकदम एकदम is very happy.
अच्छा, ओके, विशेष गरी यो फिल्डमा अब बाबा भन्दा पनि आमाहरू हो कि अलिकति सोध्दा हुनुहुन्छ नि होइन, मतलब अब यो यत्रो त्यो गह्रौँ चिजहरू, यो फलानु चिजहरू, यो उठाउने कामहरू नगर्दो भन्ने कुनै दिन आमाले त्यही यस्तो के भन्नुभयो तपाईँलाई?
हजुर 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 हजुर। त्यस्तो अब पहिला चाहिँ अब हुन्थ्यो, तर अब लाइक इभेन्चुली जस्तो बिस्तारै बिस्तारै उहाँलाई बानी हुँदै गयो, त्यहाँदेखि यस्तो हुँदो रहेछ। अब मैले पनि धेरै कुराहरू पढेर सिकेर बुझाउँदा चाहिँ अलिकति बुझ्नुभयो।
बुझ्नु।
हजुर
ओके, जब तपाईँले गोल्ड लिएर आउनुभयो आमाले के भन्नुभयो?
हजुर हजुर। एकदमै अब लाइक अब त्यो आमाको माया अब त्यो फर्स्ट टाइम हुन्छ नि, अब सबैले देखिरहेको, तर अझै बढेर जाँदा चाहिँ आफूलाई खुसी लाग्दो रहेछ क्या।
खुसी लाग्छ कि।
हजुर हजुर।
अनि तपाईँले कुन कुन इभेन्टमा चाहिँ गोल्ड पाउनुभयो?
मैले तपाईँको इस्टर्न इन्डिया वेट क्याटेगोरी आफ्नो 105 प्लसमा चाहिँ ओभरअल विनर, अनि तपाईँको बेन्च प्रेस अल बेङ्गलमा विनर, अनि बेङ्गल डल्लैमा चाहिँ एकदम ओभरअल पनि च्याम्पियन चाहिँ जित पाएँ। इन फ्युचर लाइक मलाई चाहिँ एकदमै I want to inspire हाम्रो यङ्स्टर्सहरूलाई हुन्छ नि, दार्जिलिङको स्पेसली अब लाइक देखेर अरू पनि इन्सपायर होस्, अलिक राम्रो गरोस् हुन्छ नि, फिटनेसपट्टि मात्र होइन, अब लाइक एकदमै अब एक्सेल भएर जाओस् हाम्रो दार्जिलिङको पार्ट चाहिँ, म चाहिँ त्यही भन्न चाहन्छु।
त्यो भएर जानुहुन्छ।
हजुर
मतलब इन फ्युचरमा अझै यस्तो जिमहरू खोल्ने त्यस्तोहरू केही सोच्नु भएको छ?
हजुर हजुर। पर्टिकुलरली हाम्रो तेन्जिङ सरले अब धेरै प्लान्सहरू छ, अब त्यो एकदम पाइपलाइनमै छ, अब त्यो एक्जिक्युट गर्ने चाहिँ हाम्रो अब काम चाहिँ। हजुर
र आज तपाईँले 3वटा गोल्ड मेडल हत्याउन तपाईँ सफल हुनुभयो, यसको क्रेडिट कसलाई दिन चाहनुहुन्छ?
हजुर। क्रेडिट त म हाम्रो तेन्जिङ सरलाई दिन्छु एकदम।
तेन्जिङ सरलाई।
हजुर, पर्टिकुलरली he has been पहिलादेखि हामीसँग थिन अब हुन्छ नि, अब एकदम सफरिङ, अब मोटैदेखि लिएर अब सबै उहाँ नै हुन्छ मेरो लागि चाहिँ पर्टिकुलरली। सो क्रेडिट चाहिँ उहाँलाई नै दिन्छु एकदम। अब यो नेसनल्स तपाईँले जित्यो भने चाहिँ हामी नेक्स्ट इभेन्ट चाहिँ न्युजिल्यान्डमा छ।
अब तपाईँहरू नेसनल जानुहुँदैछ, कहिले जानुहुँदैछ?
हजुर, नेसनल्स तपाईँको जनवरीको चाहिँ छ।
जनवरी। कहाँ हुँदैछ यो?
हजुर, गुवाहाटीमा छ।
गुवाहाटीमा।
हजुर, जस्तो ट्रेनिङ जस्तो इम्पोर्टेन्ट हो, डाइट पनि त्यस्तै इम्पोर्टेन्ट हो। अनि तपाईँको रिकभरी जति सुत्नुपर्छ त्यो चाहिँ एकदमै अनपर्टिकुलर हुनुपर्छ, किनभने सुतेन भने चाहिँ तपाईँको रेस्ट रिकभरी पाउँदैन। सो नेक्स्ट डे चाहिँ जिममा राम्ररी ट्रेन गर्नु पाउँदैन।
अनि सुत्न कति समयसम्म सुत्नुपर्छ?
म चाहिँ पर्टिकुलरली अब लाइक नेसेसरीली अब मान्छे हेरी हेरी हुन्छ, म चाहिँ अब 6 आवर्स नै सुत्छु।
6 आवर्स सुत्नुहुन्छ कि।
हजुर,
भनेपछि तपाईँको साथीहरू यहाँ आउँदाखेरि कस्तो फिल भएको थियो उहाँहरू?
एकदम अब सबैले एकदम सपोर्ट गरिरहेको छ पहिलादेखिकै, अनि अहिले आउँदाखेरि सबै एकदमै वेलकमिङ, अब राम्रो। हामीले यहाँ अब सबैले केकहरू पनि राखिदिनु भएको थियो, जसले हामीलाई प्रोटिनहरू पनि दिनुभयो हुन्छ नि, अब सबै एकदमै सपोर्टिभ छ यहाँ चाहिँ अब इन्भाइरोमेन्ट। हजुर।
मेसेज चाहिँ अब जुन फिल्डमा हुनुहुन्छ उहाँहरू सबैजना भाइ बहिनीहरू 100% नै दिनुपर्छ सबै, मतलब सबै फिल्डमा चाहिँ। एन्ड then त्यति मात्रै सक्सेस हुन्छ। आफू मोरल डाउन भयो भने नभयो भने मतलब दिइरहनु पऱ्यो 100%, आफ्नोबाट चाहिँ 100% दिइराख्नुपर्छ भनेर चाहिँ म भन्छु। Please keep supporting us त्यहाँदेखि हामीले जुन कुराहरूमा अब हाम्रो सोसाइटीमा जे नराम्रो चलिरहेछ त्यसलाई चाहिँ इग्नोर गर्नुपर्छ। त्यहाँदेखि चाहिँ जुन पोजिटिभ कुराहरूमा चाहिँ सबैले मतलब सपोर्ट गर्नुपर्छ सबैलाई।
फिटनेसपट्टि मात्र होइन, आफ्नो लाइफमा एकदमै ब्यालेन्स चाहिँ खोज्नुहोस्, त्यही चाहिँ हो मेन मोटिभ चाहिँ। फिटनेसको लागि अब जिम त जहिले पनि खुला नै छ, you can come here, एकदम फिटनेस आफ्नो बढाएर जानु, सो that mind divert हुन्छ, त्यो चाहिँ हुन्छ।
तेन्जिङ सरलाई के भन्न चाहनुहुन्छ?
तेन्जिङ सरलाई म भन्नु चाहन्छु कि अब like I'm very thankful for him हुन्छ नि, अब जति हामीलाई सपोर्ट गर्नुभयो पहिल्यैदेखिको अहिलेसम्म गरिरहनु भएको छ, अन्त इन फ्युचर पनि गर्नुहुन्छ है, त्यसको लागि चाहिँ very very thank you so much.
Okay, र तपाईँ दार्जिलिङवासीलाई अनि हाम्रो हिमाली च्यानलको भ्युवर्सहरू जसले तपाईँको कुरा सुनिरहनु भएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, उहाँले यति भन्न चाहन्छु, किप सपोर्टिङ अस, हामी एकदम दार्जिलिङको नाम रोसन गरेर जान्छौँ, इन्टरनेसनल लेभलमा पनि हामी लानेछौँ, अन्त फ्युचरमा हामी इन्डियाको झन्डा पनि एकदम उडाउनेछौँ।
ओके, अनि मिङमा एउटा कुरा सोध्न चाहन्छु।
हजुर
हुन त हाम्रो दार्जिलिङमा कतिवटा कुराहरूको धेरै कमी छ, तर पनि यहाँको कलाकारले भनौँ या त यहाँको खेलाडीहरूले, यहाँका साहित्यकारहरूले एकदमै कोसिस गरिरहेका छन् होइन।
हजुर हजुर।
यहाँ तपाईँले दार्जिलिङमा यस्तो फिल्डमा के कति कमजोरी कुराहरू पाउनुहुन्छ, के हुनुपर्ने हाम्रो फिल्डमा
कमजोरी भन्नु चाहदिनँ, कमजोरी त होइन पर्टिकुलरली, तर अब हामीले एकदम सपोर्ट चाहिँ पाइरहेको छौँ, तर लाइक अब अझै सपोर्ट भयो भने चाहिँ एकदमै राम्रो।
राम्रो हुन्छ?
हजुर,
अझै के भएको राम्रो हुन्छ दार्जिलिङमा, के हुनुपर्छ यो जिमको फिल्डमा?
जिमको फिल्डमा एकदम अब के हुन्छ भने राम्रो अब इन्फ्रास्ट्रक्चर चाहिँ हुनु पऱ्यो अझै। हाम्रो पर्टिकुलर तेन्जिङ जिममा चाहिँ एकदम राम्रै छ, तर अरू पनि अझै खोल्यो भने चाहिँ राम्रो हुन्छ क्या।